घरको जग हुन्, बुवा नै परिवारको उज्यालो हुन्। बुवा सन्तानलाई सुखको गन्तव्यसम्म पुर्याउन सदैव अनवरत प्रयास गरिरहन्छन्। तर यी भनाई सबैको जीवनमा लागू कहाँ हुन्छन् र दर्शकवृन्द? आज त्यही बुवाकै कारणले एउटी छोरी दिनरात रुनु परेको छ। त्यही बुवाकै कारणले उनले देखेका हजारौं सुन्दर सपनाहरू खोसिएका छन्।
मेरो पनि सपनाहरू धेरै थियो, तर मेरो बाबाले यसरी मेरो सपना टुटाउनु भयो नि। पहिला त छोरी त जे भन्छस् म त्यही गरिदिन्छु भन्ने, आखिर किन यस्तो गर्नुभयो बाबा?
आज हामी उनै जाजरकोटकी सपना परियारको कुरा गरिरहेका छौँ, उनै सपनाले भोग्नु परेको पीडा भनिरहेका छौँ, जसलाई केही दिन अघि मुटुरोगी आमालाई काखमा च्यापेर रुँदै देश छोड्दै गरेको अवस्थामा हामीले नेपालगञ्ज सहरमा भेटेका थियौँ। सपनाको जीवनबाट खुसी त्यतिखेर खोसियो जति बेला उनी 16 वर्षकी थिइन्।
बुवाले छोडेर जाँदा तपाईँ 16 वर्षको हुनुहुन्थ्यो?
हजुर।
15 वर्षको?
उनी 16 वर्षको हुँदा तिम्रा हरेक सपना पूरा गरिदिन्छु भन्ने बुवा नै उनकी आमा पवित्रा परियारबाट छोरा नभएको कारण देखाउँदै उनलाई र उनकी आमालाई छोडेर कान्छी श्रीमती लिएर भारत पसे। घरको आर्थिक अवस्था कमजोर थियो, आमा मुटुको बिरामी, झनै बुवाले नै साथ छोडिदिएपछि 16 वर्षकै उमेरमा घरको सबै जिम्मेवारी सपनाको काँधमा पर्यो र आमाको एकमात्र सहारा बनिन् सपना। बुवाले कान्छी आमालाई लिएर भारत पसे पनि सपनालाई लाग्थ्यो आफ्नी बिरामी आमालाई त हेरिदिनुहुन्छ होला, अनि म पनि उहाँकै रगत हुँ, मलाई पढाउनुहुन्छ होला, अघि बढ्न मद्दत गर्नुहुन्छ होला भन्ने। तर निर्दयी बुवाले कहाँ हेर्थे र लाख बिन्ती गर्दा पनि बुवाको मन पग्लिएन। बुवाले नै नहेरिदिएपछि कसरी अगाडि बढ्नु, आमा पनि बिरामी, के नै गर्न सक्नुहुन्थ्यो र? अनि बाध्य भइन् 11 कक्षा पढ्दा पढ्दै पढाइ छोड्न र पढाइसँगै छुटे अनेक सपना पनि।
त्यसरी बाबा गइसकेपछि तपाईँसँग त कुरा हुन्थ्यो अरे, तपाईँले घर आउनु बसौँ भन्नु भएन?
भनेको मैले भनेको तेरो सपना एकचोटि म आफू बेचेर पनि तेरो सपना पुरा गर्छु भन्नुहुन्थ्यो,
तर आफै हराउनु।
आफै नै हराउनु भयो।
सपनालाई लाग्थ्यो अब यो गाउँ छोडेर सहर पसेपछि केही काम पाउँछु होला अनि पैसा कमाउँछु होला। त्यही पैसा कमाउने सपना बोकेर काम खोज्दै नेपालगञ्ज सहर पनि पसेन उनी। तर यो सहरको रमझममा भुलेका मानिसले कहाँ बुझ्थे र उनको पीडा। यो सहरका मान्छेले उनीमाथि हेर्ने दृष्टिकोण नै फरक भइदियो। सपनाले यो सहरमा कैयन दिन भोकभोकै कटाएकी छिन् र कैयन रात सडकमै बिताएकी छिन्।
एक महिनासम्म बिरामी भएर रुममा पडिरहेको थिएँ। ड्याडी मसँग पैसा नि छैन, मलाई कमसेकम 5000 त हालिदिनु, म घर जान्छु भने।
यो कति समय पहिलाको कुरा हो?
छैन। यो 2 महिना अगाडिको।
2 महिना अगाडिसम्म कुरा हुन्थ्यो। अनि आमा बिरामी
कहिलेकाहीँ हुन्थ्यो, मैले आफै फोन गरेँ, म बिरामी छु, म घर जान्छु अनि औषधि गर्छु, म यहाँ सक्दिनँ, मलाई यहाँ धेरै गाह्रो भइसक्यो। अब काम गर्दा नि कस्तो कस्तो गर्ने कि गाली मात्रै गर्ने, अरूको गाली खाइ खाइ त्यसरी काम गर्नुपर्ने।
सपनाको यो पीडा भने उनको बुवा हस्त परियारले कहिल्यै पनि बुझिदिएनन्। उनी आफ्नै संसारमा हराइसकेका थिए। अहिले उनको कान्छी श्रीमतीबाट अर्को छोरी भइसकेकी छिन्। सायद अर्को छोरीलाई हेरेर नै यो छोरीलाई भुले कि। सपनाको बुवाप्रति एउटै गुनासो छ, मेरो आमाले गरेको मायामा कहाँ कमी देख्नुभयो अनि म छोरी र ऊ छोरीमा के फरक देख्नुभयो?
मभन्दा कान्छीदेखि एउटा छोरी भएको छ।
ए, छोरी भएको छ, तपाईँहरूले थाहा पाउनु भएको छ त्यो चाहिँ?
हजुर, फोटो नि देखिरहेको छु।
ए, फेसबुकमा फोटोहरू देखिरहनु भएको हुन्छ।
हजुर।
तर बोलचाल हुँदैन। के भन्ने यस्तो बुवालाई? आखिर दुइटै नै छोरी त हो, के फरक भयो र?
त्यही त नि।
अनि एउटै आग्रह छ, मेरो बिरामी आमालाई हेरिदिनुस्, बरु मैले नै हजुरलाई छोडेर जानुपर्छ भने हाँसी हाँसी गइदिन्छु। अहिले सपना आमा मुटुको बिरामीले थलिँदै गएपछि आमाको उपचारका लागि देश छोडेर भारततिर गएकी छिन्। उनी बिरामी आमालाई काखमा च्यापेर बिरानो मुलुक भारतमा छिन्। हामीले उनको अन्तर्वार्ता केही दिन अगाडि पनि सार्वजनिक गरेका थियौँ। अब उनको एउटै सपना छ, जसरी पनि कमाएर आमाको उपचार गराउने।
म बिरामी भएको दिन मलाई त्यति बाबाले छोडेकोमा दुःख लागेन,